Rangkhabar.com, सबै रङ्ग तपाईसँग।
सर ल तपाईँ फेरि यहाँ पुलिस स्टेसन आउनुभएछ, अहिले अपडेट के छ हाम्रो यो चाहिँ हेमाजीसँग सम्बन्धित?
अपडेट के छ,
तपाईँ विशेष कानुनको व्यक्ति भएकोले गर्दा उहाँको व्यक्तिगत वकिल भएको सबैले बुझ्नु भएको छ, खास कुरा के हो भनिदिनु पर्यो।
यहाँ प्रहरीले अब कालीमाटी प्रहरीमा यो जाहेरी दरखास्तलाई फरवार्ड गरेको छ। त्यता फरवार्ड भएको हुनाले हामी अब कालीमाटी प्रहरीबाट चाहिँ यसको अरू अपडेट लिन्छौँ।
यहाँ अहिले दर्ता गरेर आउनुभएको रहेछ, तपाईँ यहाँ पाउनु नपाउनु भएको हो अथवा के हो?
होइन, दर्ता नगरेको मतलब दर्ता नपाएको भन्ने होइन। पहिला जाहेरी दरखास्त जहाँ पनि बुझाएपछि प्रहरीले के गर्छ भने त्यो विषयमा जसको विरुद्धमा जाहेरी दरखास्त छ उहाँहरूलाई चाहिँ एकचोटि सोध्ने, खोज्ने, फोन गर्ने, बोलाउने हुन्छ। प्रहरीले हामीलाई के बताएको छ भने अहिले फोन गर्दाखेरि उहाँहरू दुवैजनाको मोबाइल चाहिँ सम्पर्क हुन सकेको छैन। सम्पर्क हुन नसकेको भएको हुनाले अब अरू चाहिँ यसको अपडेट पनि फरवार्ड पनि
किन त हजुर त उहाँको नजिकको मान्छे भनेर बुझेको छ नि, सम्पर्क तपाईँसँगै नआउनु भनेको त कसरी?
होइन, हेमाजीसँग होइन, शिल्पा म्याम र अनि हाम्रो छवि सरसँग चाहिँ सम्पर्क नभएको भनेर बताएको छ।
सम्पर्क नहुँदाखेरि अब के हुन्छ तपाईँले भन्ने?
सम्पर्क नभएपछि अब यसपछि कालीमाटी प्रहरीले यसको अरू चाहिँ अपडेट दिन्छ, अरू फरवार्ड केसलाई चाहिँ कालीमाटी प्रहरीले गर्छ।
जस्तै हजुरको हिसाबबाट चाहिँ हेमाजी यहाँ आएर हिजो मुद्दा मतलब दर्ता गर्न आउनुभएको हो, तपाईँ चाहिँ अब वकिल भएको नाताले अब यो हुन्छ चाहिँ के त? यो चाहिँ नि बहुविवाह सम्बन्धी कुरा छ, अलिकति सबैले कन्फ्युजन भयो यो अहिलेको उसले गर्दा नेपालीहरू,
हजुर, होइन, यो सबै नेपालीले बुझ्नु जरुरी छ कि आफ्नो श्रीमती कसैको हुँदाहुँदै आफू अर्को दोस्रो श्रीमती हुन जानुहुन्न, सम्बन्ध विच्छेद नभइकन अर्को विवाह गर्नुहुन्न।
बुझाइदिनुहोस् त।
अनि यो अंश नै लिएर बसेको छ भने पनि अंश लिनु र सम्बन्ध विच्छेद हुनु फरक कुरा हो। अंश लिएर पनि छुट्टी भिन्न भएको छैन भने, बेग्लै बसेको छैन भने कानुनमा अंश लिई भिन्न बसेको भनेको छ कि अंश चाहिँ लिएको, कानुन कागजमा चाहिँ अंश लिएको तर भिन्न चाहिँ बसिहालेको होइन भने त्यो अवस्थामा पनि अर्को विवाह गर्न मिल्दैन रहेछ भन्ने कुरो चाहिँ बुझ्नुपर्छ।
अब छवि ओझा र शिल्पाको केसमा र हेमाजी अहिले इन्ट्री हुँदाखेरि केसलाई अलिकति प्रश्न पारिदिनु न, के भएको हो खास चाहिँ के हुन्छ अब?
होइन, उहाँले अर्को विवाह गर्नुभएको कुराको प्रमाण थिएन अहिलेसम्म।
कसले?
छवि ओझाज्यूले शिल्पा पोखरेलज्यूसँग विवाह गरेको भन्ने कुराको चाहिँ त्यो छवि ओझाज्यूसँग पनि प्रमाण थिएन, शिल्पा पोखरेलसँग पनि थिएन। अहिले भर्खरै उहाँले दर्ता गर्नुभएछ, त्यो विराट डेट सहित आएको छ।
त्यहाँ त डेट सहित आएको छ नि, हजुरले कति बुझ्नु भएको छ नि तपाईँ?
त्यो अस्ति पुस 12 गते, पुस 11 गते दर्ता गर्नुभयो, तर 3 वर्ष जति अगाडि उहाँहरूले बिहे गरेको भनेर भन्नुभएको छ। यो उहाँले यसरी विवाह गरेको कुरा चाहिँ अस्ति भर्खरै मात्रै दर्ता गर्नुभएको रहेछ, त्यो प्रमाण चाहिँ उहाँसँग थिएन। यो विवाह गर्नु पर्थ्यो दर्ता चाहिँ विराटनगरमा, तर उहाँले काठमाडौँमा आएर दर्ता गर्नुभएछ, त्यही भएको हुनाले उहाँलाई थाहा भएन। अहिले भर्खरै थाहा पाएपछि उहाँ चाहिँ आउनुभयो जारी दरखास्त लिएर। अब यो चाहिँ अरू प्रहरीले अनुसन्धान गरेर अगाडि बढाएपछि हो। तर एउटा महत्त्वपूर्ण कुरा के हो भने जाहेरी दरखास्तका लागि हामीले सहयोग गऱ्यौँ। उहाँको वकिल हुनलाई चाहिँ अदालतमा केस गइसकेपछि मात्रै वकालतनामा पर्छ कि उहाँले जसलाई पनि वकिल राख्न सक्नुहुन्छ होइन। न म छवि ओझाको वकिल, न म शिल्पा म्यामको वकिल, न रेखा म्यामको होइन।
तर यहाँ अहिले त छवि ओझाजीकै र हेमाजीको चाहिँ वकिल भन्ने बाहिर छाप छ नि त।
छवि ओझाजीको
हिजो तपाईँ हेमाजीसँग सँग किन आउनुभयो?
होइन, मैले जाहेरी दरखास्त लेखिदिएको, मैले उहाँलाई सहयोग गर्न खोजेको। तपाईँलाई त छवि ओझाले धेरै पैसा दिनुहुन्छ होला, म त दिन सक्दिनँ, के मेरो तपाईँ मुद्दा हेरिदिनुहुन्छ भनेर उहाँले भन्नुभएपछि मैले विचार गर्दा उहाँ अन्यायमा पर्नु भएको रहेछ।
हो
किनभने बच्चादेखि दुईवटा छोरा आफैले पढाएर घर बेचेर होइन, उहाँ हेमाजीले उहाँको परिवारका आफन्तहरूको त्यो नातागोता बचाइदिएर विवाहमा छवि ओझाज्यूले दसैँमा टिका लगाइदिनु पर्ने मान्छेलाई उहाँले लगाइदिएर उहाँको घरको परिवार, संस्कार, संस्कृति, धर्म सबै धामिदिएर उहाँले जो बस्नु भएको थियो, अहिलेसम्म तपाईँको बारेमा यस्तो यस्तो मिडियामा आइरहेछ के हो भनेर सोद्धाखेरि प्रमाण छ भने देखाऊ भनेर भन्नुहुन्थ्यो।
हेमाजीले
प्रमाण कहिले भेटिएको थिएन। योभन्दा अगाडिको अरू विवाहहरू उहाँले दर्ता गर्नुभएको थिएन। अहिलेको विवाह उहाँले दर्ता गर्नुभएको प्रमाण भयो। प्रमाण भइसकेपछि उहाँ आउनुभयो। आइसकेपछि हामीले त सहयोग गर्ने त उहाँहरूलाई नै हो नि त। त्यो भएको हुनाले जो वास्तवमा अलिकति अन्यायमा पर्नु भएको छ भने
पीडित त अनि शिल्पाजी पनि पीडित हुनुहुन्छ नि, होइन र भने के भन्नुहुन्छ तपाईँ?
शिल्पाजी पीडित हुनुहुन्छ भने, शिल्पाजीलाई उहाँले झुक्याएर बिहे गर्नुभएको रहेछ भने, शिल्पाजीलाई जबरजस्ती अनुचित प्रभावमा पारेर श्रीमती बनाउनु भएको रहेछ भने छविजीले शिल्पाजी एकदम खुलेर आउनुपर्छ।
छविजीले
उहाँले मलाई जबरजस्ती अनड्यु इन्फ्लुएन्समा पारेर यो चाहिँ श्रीमती बन्न बाध्य बनाउनु भयो भनेर भन्नुपर्छ होइन। त्यसरी उहाँलाई अन्याय नै परेको रहेछ भने त हाम्रो नेपाली समाज, प्रहरी, कानुन, अदालत सबैले उहाँलाई न्याय दिइहाल्छ नि। तर तपाईँ जसले बच्चादेखि आफ्ना दुईटा छोरालाई दुःख गरेर घर बेचेर पढाएर घरैमा पतिव्रत चाहिँ तपाईँको श्रीमती बनेर बसेको मान्छेलाई अन्याय भएको छैन भनेर हामी सबै मिडियाका मान्छेले ठान्यौँ भने तपाईँ हाम्रो आमा दिदी भाउजू बहिनीहरू जो जो हुनुहुन्छ उहाँहरूले हाम्रो विचार के रहेछ भन्ने कुराको राम्रो मूल्याङ्कन गर्नुहुन्छ।
जस्तै छविजीले पहिलो श्रीमतीसँग विवाह गरेको दर्ता हुँदा हुँदै नेपालको कानुनमा किन यति फितलो देखिन्छ त?
जस्तो यो केसमा नि
शिल्पाजीको विवाहको दर्ता किन हुन्छ? त्यो रेकर्ड हुँदैन?
हो, यो विवाह दर्ता पहिलाको सम्बन्ध
यो कुरा प्रश्न भएको।
गुमान गरे चाहिँ
विच्छेद नहेरिकन यसरी विवाह दर्ता जुन गरिन्छ यो आफैमा गलत काम हो, होइन? यो विवाह दर्ता विराटनगर छोडेर यहाँ आएर गर्नुपर्ने अर्को गलत काम हो।
कसको गलत काम?
जस्तो विराटनगर छोडेर काठमाडौँ आएर दर्ता गर्ने अवस्था जब बसाइसराई भइसके पछाडि रहन्छ कि रहँदैन?
यो त यसो हुन्छ, उहाँको अहिले पनि पहिलाको श्रीमती, पहिलाको घर, पहिलाको ठाउँ जुन छ नि, उहाँहरूले हामीले कागजमा चाहिँ आफ्नो केही अंश नभनेर कागजमा हामीले सम्पत्ति बाँडेर लिएका छौँ, तर हामी छुटी भिन्न भएका छैनौँ है। परिवार हाम्रो चाहिँ छुटिएको छैन, कानुनमा अंश लिई भिन्न बसेको भनेको छ। घर यही हो, मूल घर त्यही हो। त्यो भएको हुनाले त्यस्तो अवस्थामा मूल घर एउटा ठाउँमा हुँदा हुँदै त्यहाँनिर जन्म हुँदा, मृत्यु हुँदा र विवाह हुँदा यी तिनवटा व्यक्तिगत विवरण जुन छ त्यो चाहिँ स्थानीय पञ्जिका अधिकारी कहाँ दर्ता गराउने व्यवस्था हो। त्यो चाहिँ सरकारी कर्मचारीलाई मात्रै त्यो छुट छ, जहाँ जहाँ सरुवा हुँदै गयो त्यो त्यो ठाउँमा उहाँहरूको चाहिँ व्यक्तिगत घटना विवरण दर्ता।
यो केसमा सर अब सम्पत्तिका कुरामा शिल्पाजीले पाउने र हेमाजीले पाउने कुरा केही छ? हजुरले प्रश्न पारिदिनुहोस् न, के हुन्छ यसमा?
यसो छ, बहुविवाह प्रमाणित भयो भने शिल्पाजीले पाउनुहुन्न, पाउँदै पाउनुहुन्न।
पाउँदै पाउनुहुन्न केही पनि। तर नियममा त कानुन रूपमा त विवाह भएको श्रीमती त हो नि त उहाँले
विवाह भएको श्रीमती भन्ने कुरो चाहिँ एउटा श्रीमतीसँग सम्बन्ध विच्छेद नभइकन विवाह भएको रहेछ भन्ने श्रीमती हो। बहुविवाह प्रमाणित भयो भने, होइन? बहुविवाह प्रमाणित भइसकेपछि विवाह बदर हुन्छ अहिलेको कानुन बमोजिम। विवाह बदर भएपछि सम्पत्ति पाउने भन्ने त प्रश्नै उठ्दैन,
जस्तो अब हेमाजीको चाहिँ केस चाहिँ जुन अब प्रमाणितको क्रममा छ होइन, त्यो प्रमाणित भएको खण्डमा र चाहिँ यो केस अगाडि बढेको खण्डमा शिल्पाजीले जुन केस लगाउनु भएको छ त्यो बदर हुन्छ, त्यसले कुनै प्रक्रिया अगाडि बढाउँदैन।
त्यो बदर हुन्छ। त्यो एकदम नुल एन्ड भोइड, बदर भागी, जेरो भ्यालु, शून्य बराबर हुन्छ।
भने त शिल्पाजीले कुनै पनि न्याय पाउनु भएन नि त यो हिसाबमा त।
शिल्पाजीले के न्याय पाउनु पर्यो?
उहाँले उजुरी दिनु भनेको त केही अन्याय परेर दिनुभएको थियो।
होइन, के अन्याय के पर्यो?
उहाँले चाहिँ मलाई हिंसा आएको थिए, महिला हिंसा आएको थिए।
हो, हिंसा गर्नु भएको छ भने उहाँलाई सख्त कारवाही हुनुपर्छ।
कसलाई?
छवि ओझाज्यू, म त छवि ओझाज्यूले गलत गर्नुभएको छ, उहाँलाई तत्काल पक्राउ गरेर अनुसन्धान अगाडि बढाउनुपर्छ भनेर पो जाहेरी दरखास्त दिन आएको त। उहाँले अन्याय गर्नुभएको छ भने त छवि ओझाज्यूलाई त गर्नु पऱ्यो नि त, कारवाही गर्नु पऱ्यो।
यो हिसाबमा शिल्पाजीले सम्पत्ति कुनै पनि पाउनुहुन्न।
सम्पत्ति बहुविवाह प्रमाणित भयो भने पाउनुहुन्न,
तर मुद्दा त हजुरकै हिसाबमा बहुविवाह भनेर आउनुभएको छ नि त, तपाईँलाई थाहा छ नि त, तपाईँ व्यक्तिगत रूपमा थाहा पाएको व्यक्ति भएको सोधेको।
त्यही भनेर त आएको त, त्यही भनेर
तपाईँको विचारमा शिल्पाजीले सम्पत्ति पाउनु पर्छ भन्नुहुन्छ कि पर्दैन भन्नुहुन्छ त अन्तिम?
होइन। बहुविवाह उहाँले पहिलो श्रीमती छ भन्ने जानकारी हुँदाहुँदै गर्नुभयो, त्यो भएको हुनाले बहुविवाह गर्नेले पाउँदैन, अहिलेको कानुन बमोजिम प्रष्टै भइहाल्यो।
त्यसो भए त शिल्पाजीले कारवाही पाउनु पर्यो, त्यस्तो छ नियममा केही?
होइन, त्यो त दुवैजनालाई पक्राउ गर्नुपर्छ, दुवैजनालाई 5 वर्ष बढीमा 5 वर्षसम्म जेल सजाय हुनुपर्छ भन्ने कानुनी व्यवस्था छ, त्यसकारण हो, होइन?
हो।
जस्तो अब यो यहाँबाट केस सरिसके पछाडि कालीमाटी प्रहरीको सम्पर्कमा दुवैजना आउनु भएको छैन भन्नुभयो, जब सम्पर्कमा आउँदैन त्यस पछाडि पक्राउको प्रक्रिया अगाडि बढाउँछ होला प्रहरीले।
अब प्रहरीले, कालीमाटी प्रहरीले उहाँहरूलाई बोलाउँछ, बोलाउँदाखेरि आउनु भएन भने चाहिँ जहाँ उहाँहरूलाई भेट्छ त्यहीँ पक्राउ गर्छ।
सम्पर्क नभएको कति समयमा चाहिँ उहाँहरूलाई पक्राउ पर्ची जारी हुन्छ, के हुन्छ त्यो हुन्छ?
होइन, त्यो चाहिँ जस्तो सम्पर्क भनेकै भेट्ने बित्तिकै के पक्राउ गर्ने हो, होइन? त्यो भएको हुनाले यसमा चाहिँ प्रहरीले अनुसन्धान गर्दा चाहिँ जति पनि लाग्न सक्छ, त्यो चाहिँ यति नै
र सम्पर्कमा आउनु भएन भने यति म्याद भन्ने होला नि।
जस्तै हजुरले दिएको हिजो उजुरीको आधारमा कति समयमा सम्पर्कमा आउनु पर्ने र नआएमा एरेस्ट गर्ने पर्ने केही नियम छ?
होइन। त्यो होइन, कानुनमा त्यस्तो व्यवस्था छैन। प्रहरीमा जारी दरखास्त दिएपछि प्रहरीले गर्ने अनुसन्धान चाहिँ तुरुन्तै 2 घन्टा, 24 घन्टा, 2 वर्ष जति पनि हुनसक्छ।
तपाईँ यो पक्षको हिसाबमा चाहिँ शिल्पा र छवि दुवैजना जेल पर्नुपर्छ भन्ने हिसाबमा हुनुहुन्छ,
होइन, सोझै सोह्रै आना, मैले त भनेकै त्यही हो नि।
के भन्नुहुन्छ?
जारी दरखास्तमा बहुविवाह गरेपछि बहुविवाहमा नेपाल सरकारले जे कानुन बमोजिम सजाय गर्छ त्यो भनेको बढीमा 5 वर्षसम्मको होइन कारावासको सजाय हुन्छ। त्यो मागै गरेको छ जारी दरखास्तमा। अब होइन भने प्रमाणित गर्नुहुन्छ, होइन? अथवा नेपाल सरकारले प्रहरीले यो जारी दर्ता गर्न चाहिँ अब पक्राउ गर्न अनुसन्धान गर्न नै मानेन, केही भयो त्यस्तो भने त्यति बेला हेमा ओझाज्यू चाहिँ प्रहरीले अनुसन्धान नगरेको हुनाले अनुसन्धान गराइ पाऊँ भनेर फेरि रिट लिएर जानुहुन्छ। अनि रिट पछि चाहिँ अदालतले आदेश गर्छ। अदालतले आदेश गरिसकेपछि उसले जायज लाग्यो अदालतलाई भने अनि प्रहरीले अगाडि बढ्नुपर्छ। यो हुन्छ प्रक्रिया।
हेमाजीले चाहिँ सम्पत्तिको माग गरिएको छ कि छैन त?
जस्तो
यो
छैन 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 छैन, होइन, उहाँले माग गरिरहनु पर्दैन, उहाँलाई पहिले सम्पत्ति दिएको छ।
त्यो कुनै माग गर्ने अवस्था पनि हुँदैन अथवा के हुन्छ?
खालि म हुँदा हुँदै अर्को बिहे गर्यो, मेरो मन्जुरी बिना गर्यो। यसरी कानुनले दिएको जुन छ नि महिलाहरूलाई, होइन, उहाँको मन्जुरी बिना विवाह गर्न नपाउने हो, त्यो कारणले मात्रै उहाँको चित्त दुखाइ त्यति मात्रै हो।
सम्पत्ति चाहिँ अहिले पाइसक्नु भएको छ।
जस्तो बहुविवाह प्रमाणित
सम्पत्ति पाइसक्नु। हजुर
नभएको अवस्थामा उहाँहरू दुईजनाको केस अगाडि बढ्ने नै छ होइन, जुन शिल्पाजीले केस लगाउनु भएको छ।
हो।
तर बहुविवाह प्रमाणित भयो र उहाँहरू जेल चलान हुनुभयो भने हेमाजीका लागि त प्राप्ति अलरेडी सम्पत्ति लिइसक्नु भएको छ, यो रिस साँधेको मात्र देखिन्छ होला त्यसो भए।
हेमाजीले चाहिँ अरू के पनि होइन, वास्तवमा हेमाजीको रिस चाहिँ छवि ओझाज्यूप्रति छ कि। पहिला पहिला उहाँले भन्दाखेरि के छ प्रमाण, प्रमाण देखाउन, बिहे दर्ता गरेको छ मैले, खोइ तिनवटा कुरा हेर्छ कि प्रहरीमा आउँदा पनि बहुविवाहको मुद्दामा कि बिहे गर्दै गरेको बेलामा पुग्नु पर्यो रेड ह्यान्ड, कि सँगै सुतिरहेको ठाउँमा पुग्नु पर्यो, कि विवाह दर्ता भएको प्रमाण लिएर आउनु पर्यो। हो, यो तिनवटा छैन भने बहुविवाहको मुद्दा चाहिँ लिनै मान्दैन, लिनु पनि हुँदैन। यो तिनटै कुरा उहाँसँग थिएन योभन्दा पहिला। अहिले चाहिँ विवाह दर्ता भएको कागजै भेटियो, यो कागज भेटिसकेपछि उहाँ आउनुभयो होइन। अब उहाँ आइसकेपछि अब प्रहरीले आफ्नो ढङ्गले अगाडि बढाउँछ, सकौँ होला। हुन्छ, thank you.
हस्, thank you.
Rangkhabar.com, सबै रङ्ग तपाईँसँग।